Genius Voice.
कुनै बेला स्वशासन र आत्मनिर्णयको अधिकारको अभ्यास गर्दै आएका आदिवासी जनजातिहरूको परम्परागत आदिवासी ज्ञान संरक्षणमा चुनौती थपिएको छ। बढ्दो आधुनिकता, पश्चिमा शिक्षा प्रणाली, सहरीकरण आदि कारण केही आदिवासीहरूको परम्परागत ज्ञान लोप भइसकेको छ भने केही आदिवासीको ज्ञान प्रणाली संरक्षणमा चुनौती आएको पाइएको छ। सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका छेस्कामबाट थप विवरणका साथ हाम्रो सहकर्मी कुमार यात्रुको यो रिपोर्ट।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका स्थित छेस्खाममा आइपुगेका छौँ। यो आदिवासी कुलुङहरूको आफ्नो परम्परागत पितृभूमि हो र यहाँ उहाँहरूको आफ्नो प्रथा, आफ्नो परम्परा र आदिवासी ज्ञानहरूले भरिपूर्ण रहेको छ। तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ, उहाँहरूले चाहिँ विभिन्न परम्पराहरूको निरन्तरता दिइरहनु भएको छ, आदिवासी ज्ञानलाई प्रवर्धन गरिरहनु भएको छ।
यो सगरमाथा राष्ट्रिय निकुञ्जसँग जोडिएको उत्तरी नाका अन्तर्गत सीमावर्ती अन्तिम गाउँ हो। यहाँ आदिवासी जनजातिको सूचीकरणको पर्खाइमा बसेका कुलुङहरूको आफ्नो भाषा, संस्कृति र परम्पराको प्रचलन अविच्छिन्न रूपमा चलेको पाइन्छ, जहाँ आदिवासी कुलुङहरूले आफ्नो परम्परा, आदिवासी ज्ञानलाई निरन्तरता दिइरहेका छन्। खास गरेर स्थानीय स्रोत र साधनको प्रयोग गरेर अल्लोजन्य कपडा निर्माण गर्ने सिपलाई जोगाइरहेको देखिन्छ। हरेक महिलाहरूको हातमा अल्लोको रेशा निर्माण गर्ने काम भएको पनि देख्न सकिन्छ। यसबाट अल्लोका विभिन्न कपडाहरू निर्माण गरिन्छ। अल्लो एक प्रकारको सिस्नो प्रजातिको वनस्पति हो। यो प्रजातिको वनस्पति कुलुङहरूको हरेक सामाजिक संस्कारमा अनिवार्य चाहिन्छ। यो धागो निर्माण गर्ने लामो प्रक्रिया छ। अल्लो प्रजातिको वनस्पतिको बोक्रा निकालेर सुकेको अल्लोको बोक्रा पानीमा भिजाएर खरानीसँग पकाउने गरिन्छ। यसरी पाकेको अल्लोको बोक्राबाट धागो निर्माण हुन्छ। यही धागोबाट कपडा तयार गर्ने तान लगाइन्छ र तान बुनिन्छ। यहाँ तपाईले तान बुनिरहेको दृश्य पनि देख्न सक्नुहुनेछ र यहाँ तान बुनिरहनुभएका एकजना अभियन्तासँग पनि हामी कुराकानी गर्नेछौँ।
पुर्खाहरूले चाहिँ यस्तो चाहिँ बुनेन, यतै सुधारिएको अब अहिले भन्छ कि हाम्रो तीर्थ तान थार तान बुनेको मसँग त्यही त भनेको कपडाहरू पनि छ, साडीहरू छ, अल्लै अल्लोको।
ए यो चाहिँ अहिलेको यो चाहिँ यो बजारबाट किनेर ल्याउनुको धागो।
यो त बजारबाट जस्तो माग्छ त्यस्तै, जसरी मादल बज्छ त्यसै गरी नाचिदिएको मात्रै।
ए अल्लोको चाहिँ कसरी बुन्नुहुन्थ्यो? त्यो चाहिँ तान छैन?
अल्लो पनि यसैमा हामीले बुनेको। त्यही त तपाईँहरू हतार हुँदैन भने हामी सबै देखाइदिन्छौँ। यहाँ मसँग छ सबै कुरा छ, तर पनि अब तपाईँहरू छुटकरीमा मात्रै कुरा सोध्ने हो, फेत्र टुप्पो मात्रै बिचको
यो धागो पनि अल्लोकै हुन्छ हैन?
अल्लोको हुन्छ।
यो अहिलेको
यो त अहिले त उन हो, जस्तै यसैमा हामी बुनेको तान अब कपडा छ नि मसँग।
ए उनको यो बुन्दाखेरि फाइदा हुन्छ? पैसा कति
फाइदा त आफ्ना सबै राम्रो हेऱ्यो भने स्थानीय सक्कली राम्रो हो, तर अहिले चाहिँ मान्छेले बोरा झिल्के यस्तै लाउनु थाल्यो।
लाउन थाल्यो?
पहिलाको हाम्रो धागो यहाँ त्यही पनि अहिले ऊ भइसक्यो। यस्तो थियो हाम्रो, अब कपास हो, यो कपास हो, यस्तो थियो, त्यस्तै लाउँदै थियो। पछि अहिले यस्तो सेतो आयो, त्यही मागेको हुनाले हामीले चाहिँ हजुर
ए एक दिनमा कति बुन्नुहुन्छ? कति मिटर बुन्नुहुन्छ एक दिनमा?
बुढा मान्छेले यसो 2-3 मिटर बुन्छु नि,
2-3 मिटर। ए ज्याला उठ्छ?
जेला नउठे पनि पहिलेदेखि गरी ल्याएको गर्नु मन लाग्छ।
ए यो तपाईँ त्यो अल्लोको नै हामीले चाहिएको कि अल्लोको चाहिँ सामानहरू अहिले बुन्नुहुन्न?
अर्डर भएर दाम लायो भने हामी बुनिदिन्छौँ, तर अहिले मैले भन्दैछु 250 रुपियाँ सुरु 40 सालमा धार्नीको 250 रुपियाँदेखि धागो खरिद गऱ्यो, तानिहालेको धागो खरिद गरेको। पछि बाहिरको मान्छेले ओ 6 नम्बर कता कताको मान्छेले बढाउँदै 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 लगे, पहिले पछ्याउँदै पछ्याउँदै लाँदाखेरि एक धार्नीको 3000सम्म चाहिँ मैले पछ्याएर पोहोर परारसम्मै बुनेको धागो अहिले 3500देखि 4000 पुर्याएको छ।
ए
एक धार्नी धागो किन्नुको लागि 4000 पर्छ। मसँग त बजेट छैन, स्टक छैन। त्यही भएर अब केही यसरी दुःख गरेर सरकारले होइन स्थानीय स्रोत साधनलाई नै प्राथमिकता दिउँ भनेर बन्दोबस्त गरिदियो भने त्यो अल्लोको धागो अल्लोको कपडा बिक्री नहुने होइन। विदेशले के गर्दैछ, लगेर हाम्रो अल्लोको धागो बुनाएर, तर अहिले त मिसाएर जुटसँग पश्चिमको भाङसँग मिसाएर हाम्रो यहाँ खत्तम बनाइदियो। उनीहरूको त मिसिनमा यो धागो निकाल्ने मिसिनमा फोरो अब जुटको निस्किन्छ अनि भाङको निस्किन्छ। हाम्रो अल्लोको चाहिँ अल्लोको पनि केही विकल्प गर्नु सक्यो भने निस्किन्छ। तर हाम्रो ठिटाहरू, मैले भने राम्रै मुखले, हामी त सुन्ना हो, तपाईँहरू त डिग्री हो, तर सुन्ना र डिग्री मिलौँ न भन्दाखेरि नमिल्ने। हामी त ओहो परेको, ओह यहाँ पनि ल्याएको छ धागो बनाउने मिसिन तलतिर के के गरेको छ, पैसा ल्याएको छ, काम छैन।
यो चाहिँ अल्लोको कपडा धागो बुन्ने हो। यो
अल्लै पनि हुन्छ त्यसमा पनि। हामी यसरी चाहिँ अल्लोलाई काटेर ऊन भेडाको ऊन जस्तो बनाएर ब्रुसले कोरेर तानेर पनि हामी अल्लोलाई पनि कपडा बनाउन सकिन्छ। तर सलक्कीको राम्रो एकदम सबैभन्दा। विदेशले त लगेर अल्लोको मात्रै त आगलागी भयो, अहिले पनि आगलागी भइरहेको छ, कति हामी समाचार सुनिरहेको छ। आगलागी हुँदा के गर्ने के गर्ने भन्छ, खुकुरी लाने के के सामान लाने मात्रै हुन्छ, सामान लगेर के गर्ने। विदेशले अल्लोको धागो अब अल्लोको कपडा पुरै आर्मी पुलिसलाई बनाइराखेको छ एक सोह्रो, त्यो भन्नै पर्ने हाम्रो कुरा नेपालमा पनि बनाइराखेर आगलागी भयो आर्मी पुलिस जाउँ भन्दाखेरि तिनीहरूको त्यो झुन्डाइराखेको भाँडामा बिजाउँछ। भाँडामा बिजाएपछि टन्न एक धार्नीको कपडा छ भनेदेखि तिन धार्नी त अहिले जोखे पनि हुन्छ, पानी तानेर सोसेर, अनि उनीहरूले सर्लक्क लगाएर लान्छ जान्छ अनि आगो मार्छ। कहाँ पानी जङ्गलमा भए हेलिकप्टरमा पानी भर्नु जान्छ, ल्याइन्जेलसम्म आगो आग लाग्यो भने अति काम गर्छ कपासले पनि।
आगलागी भयो भने अल्लोको कपडाले फाइदा गर्छ।
तर कपासले अल्लोले दुई धार्नी पानी तान्नु सक्छ भने एक सोह्रो सक्छ भने कपासले एक धार्नी मात्रै पानी तान्न सक्छ।
जलवायु परिवर्तनका कारण परम्परागत आदिवासी ज्ञान लोप हुँदै गएको बेला सोलु महाकुलुङका कुलुङहरूले आफ्नो थातथोलोमा यसरी अल्लोजन्य कपडा निर्माण गरेर परम्परालाई जलवायु परिवर्तनको कारण परम्परागत आदिवासी ज्ञान लोप हुँदै गएको बेला सोलु महाकुलुङका कुलुङहरूले आफ्नै थातथोलोमा यसरी अल्लोजन्य कपडा निर्माण गरेर परम्परागत ज्ञानलाई प्रवर्धन गर्नु सकारात्मक कदम हो।
यसो काम गरेको कुना ठाउँमा ल है गरेछ, अलि अझै बढाउ है गर है भनेर याद गर्छ कि भनेर हेर्दा हेर्दा अझै पनि तर 58 वर्ष भए पनि म युवकहरू सँगसँगै बिस्तार हिँड्छु, युवकहरू युवतीहरू सँगसँगै।
कुनै पनि आदिवासी ज्ञानको प्रवर्धन गर्नको लागि समुदाय आफ्नै समुदायको पहल, सरकारको संलग्नता र निजी क्षेत्रको सहयोगको आवश्यकता पर्दछ। क्यामेरामा तेज किराँतीका साथमा कुमार यात्रु, महाकुलुङ, छेसखाम, सोलुखुम्बु।
Indigenous Voice.